आजको दिन विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भनिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। बडा दशैंको पहिलो दिन आज नेपालीहरूको घर घरमा जमरा राखिन्छ। घर शुद्ध भएपछि मात्र देवीको आगमन हुने मान्यतासँगै आज बिहानैबाट नुहाएर घरहरू सफा गरेर गाईको गोबरले लिपपोत गरी शुद्ध बनाएर सजाउने गरिन्छ। यो प्रक्रिया पश्चात नवरात्रि सुरु भएको मानिन्छ। घटस्थापनाको दिन विशेष विधिसँग जौ, गहुँ र मकैलाई माटोमा छरिन्छ र टीकाको साइतमा फूलको रूपमा प्रयोग गरिन्छ। घटस्थापनाको उपलक्ष्यमा काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजा आरम्भ गरिन्छ। हनुमान ढोकाका पुजारी विष्णुहरि भट्टराईका अनुसार विभिन्न सामाजिक, पौराणिक र धार्मिक विश्वाससँग विधिवत रूपमा बडा दशैंको घटस्थापनाको दिन हनुमान ढोकामा 9:41 को साइटमा जमरा राखियो।
परापूर्वकालमा रामचन्द्र भगवानले चाहिँ 9 दिनसम्म दुर्गाको आराधना गरेर त्यसभन्दा पछि अनि 10 दिनमा देवीको विसर्जन गरेर यो जुन आज राखेको जमरालाई चाहिँ प्रसाद स्वरूप आफूले धारणा गरेर गइसकेपछि असत्यमाथि सत्यको विजय स्वरूप एउटा दैत्यलाई जितेर हर्षोल्लासको रूपमा मनाएको हुनाले अहिले चाहिँ हिन्दू धार्मिक परम्परा अनुसार पनि हामीले त्यसै गरी आजको दिन जमरा राख्छौँ र यसलाई चाहिँ दशमीको दिन विसर्जन गरेर अनि टीका र प्रसाद स्वरूप यो जमरा चाहिँ लाउने गरेको परम्परा छ।
नवरात्रभर दुर्गा सप्तशती चण्डी, श्रीमदेवी भागवत र अन्य देवी स्तोत्र एवं पाठ गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भीड लाग्छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनको साथमा स्पृहा श्रेष्ठको रिपोर्ट।